मेरो खोर्सानी त यस्तो भइदिइसक्यो, कसरी पुग्ने हो घर कुनै यो। Okay, alright, so once again welcome back to the new vlog. So आज चाहिँ हिजो हामी सिलगढी आइपुग्यो। सो आज चाहिँ ब्रान्ड न्यू डेमा हामी घरतर्फ फर्किँदैछौँ। भेरी एक्साइटेड। अहिले बजेको छ तपाईँको 10:55 and backpack is ready यहाँ। एन्ड यहाँनिर चाहिँ आसामबाट खोर्सानी लिएर आएको नि त ऊ, तर अब यहाँ आइपुग्दाखेरि चाहिँ अलिअलि ओइलेको जस्तो भइरहेको छ। So anyway, thank you very much for watching है। यत्रो भ्लगहरू तपाईँहरूले हेरिदिनु भएको छ, so thank you very much है। आउने भ्लगहरू पनि हेर्नु होला। सो आज चाहिँ हामी यहाँदेखि सिक्किमको तर्फ जर्नी स्टार्ट हुँदैछ होइन। हामी चाहिँ यहाँ बसेको मजुदा घरमा होइन, रङकोप्ली बाबु बासा भन्ने रहेछ नि त ठाउँको नाम चाहिँ। यहाँ बोर्ड पनि देखिरहेको रहेछ नि त, you can C. कता
लाग्यो हो घरतिर, लाग्यो हो पहाडतिर, पहाडतिर हिँडेको किसान सरको।
कता पहाडतिर लाग्यो। ल यहाँ सन्तोष ब्रदर, हाम्रो महेश दा लु ओके बाई बाई। सन्तोष ब्रदर लु भेटौँ, हामी फोन गर्छु। ओके ल अनि ल अब हामी यहाँदेखि फर्किँदैछौँ। एन्ड मोस्ट इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि यो प्लान्टलाई चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ नि त। सो यो प्लान्ट चाहिँ अलिकति गाह्रै छ ल। एन्ड फिक्स छैन गाडी चाहिँ कुन चाहिँ जाने हो भनेर, किनभने हाम्रो गाउँको एउटा गाडी छ, त्यो चाहिँ साह्रै लेट हुन्छ क्या। सो त्यही भएर त्यो गाडीमा नजाने, अर्को गाडी जोरथाङको कुनै पनि गाडी भेट्यो भने जोरथाङसम्म गएर त्यहाँदेखि हामी चाहिँ निस्किने। ल ओके लु गाइस, ओके ल ल ठ्याक्कै टोटो पनि भेट्यो चम्पासरी भन्दा नि एसएनटीसम्म डाइरेक्ट होइन। एन्ड खोर्सानीलाई पनि अलिकति त्यो सिन्काहरू गाड्ने थियो नि त, त्यो गाड्यो होइन। अब यहाँदेखि हिँड्दैछौँ, निस्केको आएर अगाडि जाम कतिको छ, I think भरपुर मात्रामा जाम हुनसक्छ। ल सिलगढीमा चाहिँ यही नराम्रो क्या, बिहान बिहान हुने बित्तिकै अब अहिले लगभग लगभग 10हरू बज्दैछ, 11 बज्नु आँटिसक्यो। गरम चाहिँ यस्तो भव्य गरम क्या, बरु आसाम र अरुणाचलमा त्यस्तो गरम थिएन, यहाँनिर चाहिँ गरम सुरु भइसकेको रहेछ। अह के गर्छ हौ यार। ल ल ल यस्तो डरलाग्दो जाम, गाह्रो हुन्छ हौ, गाह्रो गाह्रो। सिलगढीमा यस्तो डरलाग्दो जाममा बस्नु भनेको चाहिँ खतरा हो क्या। गरममा एकैछिनमा यस्तो डरलाग्दो गरम हुन्छ, ऊ अम्बो झन्डै लडेको। ल okay, we are in Champasari. ल चम्पासरी आइपुग्यो। अलराइट, सो ल फाइनली हामी चाहिँ एसएनटी आइपुग्यौँ, एसएनटी बुकिङ अफिस। यहाँनिर चाहिँ चारैपट्टिको बस स्ट्यान्डहरू बसहरू पाउँछ क्या। बाहिर चाहिँ एसएनटी हो नि त। सो this is हाम्रो एसएनटी सिक्किमको।
फलफुल किन्छु कि
ल चेन्जै नपाएर चाहिँ यस्तो बिजोग भइदिइरहेछ क्या।
का है, ये वाला लीजिएगा 300।
ये वाला
ये लीजिए, मेरा बात मानिएगा तो इंडियन इंडियन ही होता है।
इंडियन इंडियन होता है, मतलब वो क्या है, इंडियन नहीं है वो,
अब तिमीले चाहिँ सधैँ बेसी नभन न अन्त।
अच्छा चीज राम्रो छ मैम जी।
इंडियन होइन यो चाहिँ। हाँ भैया, यो चाहिँ इन्डियन होइन?
हजुर फुजी है, चाइना का है, इंडिया का है।
ए हाँ,
इंडियन नहीं लीजिए ना, राम्रो। कति 2 किलो कर 1 किलो, 1 किलो वो 250 का है मैडम।
कहाँ पे मिलेगा दागी वाला चाहिँ? दागी वाला कहाँ मिलेगा?
आगे वाला उसको दाजू का खोज रहा भेज देते हैं, 8 में जाना पड़ेगा।
नहीं जा जाँदैन, खाँदिनँ, मन पर्दैन मलाई। ल ल एसएनटी। ओके साथी हो, लु आज चाहिँ अब यहाँदेखि हाम्रो पाहाडतर्फको यात्रा हुँदैछ होइन। टन्नै भयो। आफ्टर 14 डेज ब्याक चाहिँ हामी फेरि सिक्किम पस्दैछौँ। Because 14 दिन छ भने चाहिँ आसाम अरुणाचल घुम्दा घुम्दै मजा आयो। सो सबैभन्दा गरम चाहिँ यो ठाउँ लाग्यो क्या सिलगढी, एकदमै गरम गरम गरम। सो यहाँबाट हामी छिटो छिटो चाँडो चाँडो गरेर निस्किँदैछौँ। सो मजा आइरहेछ यहाँ हाम्रो कृष्ण साथीको गाडीमा है। सिधै घरसम्मको गाडी पायो नि त। नभए चाहिँ अघि टेन्सन के भइरहेको थियो भन्दाखेरि लाइक हामी चाहिँ देन्तामको गाडीमा थियौँ, कलुसम्म मात्रै पुऱ्याइदिएको थियो, त्यहाँदेखि फेरि अर्को गाडी लगेर जानुपर्ने थियो। बट अहिले चाहिँ सिधै हामी घरसम्मको गाडीमा चाहिँ हामी जाँदैछौँ। ल ल ओके गाइस, ल हामी चाहिँ अहिले 29 नम्बरमा 29 माइलमा छौँ। एन्ड यहाँ आइपुग्यो 29 नम्बरमा। यस्तो निन्द्रा लाग्दिरहेको थियो क्या गाडीमा, च्याप्पै सुतेर आएको थियो। सो यो गाडीमा चाहिँ हामी आएको। ल त्यसरी लाँदैछ। सो एनिवे अब यहाँनिर चाहिँ किन बसेको भन्दा कफी सफी खाने, पुरा निन्द्रा लागिरहेको छ। सो कफी सफी खाएर ब्याक टु फेरि गाडीमा हेरौँ। मेरो खोर्सानी त यस्तो भइदिइसक्यो, कसरी पुग्ने हो घर पनि यो बिजोग भइदिइसक्यो यस्तो यो। ल ल okay guys, we are in Jorethang right now. Finally आइपुग्यो। अब चाहिँ हाम्रो गाउँको बाटो पनि यहीँदेखि जान्छ ट्याक्कै होइन। अनि यो चाहिँ जोरथाङ मेन मार्केट, हाम्रो साउथ एन्ड वेस्टको मेन मार्केट यो होइन। बट this is south है, यो चाहिँ साउथ सिक्किम। एन्ड ल अब यहाँदेखि चाहिँ छेउछेउमा छ हाम्रो गाउँ। अनि भेरी एक्साइटेड, धेरै दिन बादमा, आफ्टर 10-14 डेज बादमा घर जाँदैछु। मजा आउँछ होला, टन्न रिल्याक्स गरिन्छ, घरमा जस्तो हुँदैन नि त अरू ठाउँ। ल ल ओके, फाइनली हाम्रो गाउँ जाने बाटो आइपुग्यो। ल दामी बनाइदिएछ नाङ्गेल होटल पनि। एन्ड यो चाहिँ बार्डर अफ साउथ सिक्किम अनि वेस्ट सिक्किमको ल पुल कस्तो दामी आइपुग्यो नि त। अगाडिदेखि चाहिँ हामी राइट गयो भने चाहिँ लेक्सेपहरू भएर जान्छ, जहाँ चाहिँ हाम्रो घरहरू जानु अति छिटो हो। बट यहाँदेखि लेफ्ट गयो भने चाहिँ सोरेङहरू भएर जान्छ, अलिकति बाटो लामो छ। आएर हामी कुन चाहिँ बाटो जाँदैछ? सोरेङ भएर है। ल ल सोरेङ भएर जाने रहेछ हामी चाहिँ होइन। बाटो चाहिँ अति दामी छ। And as you guys know है, साउथ वेस्टको सबैभन्दा लाइक डेन्जर बाटो हुन्छ नि, त्यो चाहिँ हामी त्यही भएर जाँदैछौँ नि त, अप हिल्स होइन, यस्तो डरलाग्दो अप हिल्स छ त्यो चाहिँ। So I will show you guys है। एन्ड ल welcome to West Sikkim. ल वेस्ट सिक्किमको यो ठाउँलाई चाहिँ नयाँ बजार पनि भनिन्छ नि त। सो हामी चाहिँ नयाँ बजारमा छौँ अहिले चाहिँ। ल ल यो उकालो चाहिँ हो।
लु गाइस, फाइनली आइपुग्यौँ आफ्नो गाउँ। This is my home town Rinchenpong. ल त्यो ओह्रालो चाहिँ हामी जानुपर्ने हो।